फार्मिङ छ। अब त्यसलाई चाहिँ सीमा मिचेको भन्नु मिल्दैन। कालापानीमा उब्जिएको त्यो मूल फुटेको सानो बङ्गालोलाई चाहिँ बोर्डर भन्छ, तर ऊ चाहिँ त्यो ल्यान्ड कब्जा गर्न चाहन्छ। नेक्स्ट डे चाहिँ उसको सभापति जाने, लामिछानेको भ्रमणलाई सहजीकरण गरिदिया, त्यस्तो बोलेर इन्डियालाई खुसी पार्ने कुरा गरिदिएर।
सहजीकरण।
कुटनीतिक अनुभव नभएको मान्छे रहेछ, पार्लियामेन्टमा आएर त्यसरी चाहिँ नि कहाँनिर इन्क्लुड गरे। हामीले त इन्डियाले मात्र अतिक्रमण गरे सुन्या, यो त नेपालले गरेको त कहिले थाहा छैन सुन्या होइन। त्यो हो भने कहाँ हो प्रमाणसहित चाहिँ पेस गर। आनन्दकुटीको भिक्षुहरूलाई बोलाउनु पर्ने, आनन्दकुटीको भिक्षु पनि छैन, बज्राचार्य पनि छैन, हाम्रो सुरन गुरुङजीले ल्याउने यी ढाङ्ग्रो ठोक्ने दलाई लामाका मान्छे पो ल्याएर चाहिँ गरेका छन्।
दलाई लामाका भिक्षुहरू हुन् अस्ति।
अब त्यो खालि नेपालीमा पनि होइन, त्यो त ढाङ्ग्रो टिबेटन भाषामा ठोकेर मन्त्र उच्चारण गरेर गरे। त्यसो भएपछि एक त धर्मनिरपेक्ष राज्यमा कोठाभित्र गर्नुहुन्छ आफूलाई आफूलाई लागेको आस्था अनुसार, तर राष्ट्रपति भवनमा शपथ ग्रहण गर्ने बेलामा त्यो धर्मनिरपेक्षताको उल्लङ्घन हो भने अर्को धर्ममा पनि चाहिँ के छ भन्दाखेरि बौद्ध धर्ममा पनि सबभन्दा पुराना नेपालकाहरूलाई निषेध गरेर अर्कोलाई चाहिँ नि मात्र राख्यो। त्यो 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 अर्को त्यसको लगतै पछि चाहिँ नि दलाई लामाका यहाँ प्रतिनिधि आएको थियो, पुरो चाहिँ नि एयरपोर्ट स्वागत गर्यो, खोलेर एकदम स्यालुट दिएर त्यहाँको उसले उसको सवारी बौद्धनाथसम्म चलायो एयरपोर्टबाट।
हो
सी जिनपिङको किताब सुनसरीमा जलायो, त्यो पनि सेन्सिटिभिटी अफ चाइना प्रहार गराउने भनेको यो चाहिँ नि चाइना विरोधी क्याम्पमा गएको हो त, एसपिपी ल्याउनलाई खोज्या हो त, युक्रेनले के दुर्दशा भोग्नु पर्यो, त्यसबाट पाठ ब्यालेन्स लिनुपर्ने।
हो।
एउटा ऱ्यापरले गरे मिस्टेक अर्को ऱ्यापरले नगरोस्। गीत कस्तो राष्ट्र पक्षमा लेख्छ बालेनजी, त्यसैले गीतमा मात्र राष्ट्रियताको कुरा गर्ने होइन, भित्तामा नक्सा टाँगेर मात्र हुँदैन। पेट्रोल डिजेल ग्यास चाहिँ इन्डियासँग मात्र किनोस्, पर्पिचुअल डिपेन्डेन्सी बनाउने उसको। चाइनाले नेपालमै उत्खनन गरिदिएर पुरा चाहिँ सेल्फ रिलायन्ट हो र आफ्नो खुट्टामा आफै उभिन सकिने बनाउन दिने। मैले भने आश र त्रासको बिचमा छ, त्रास छ कहीँ चाहिँ जेलेन्स्कीको बाटो लिएर नेपाललाई शीतयुद्धको अखडा बनाउला न्यु छ।
भन्ने त्यो डर पनि यथावत नै छ।
यसरी आश र त्रासको बिचमा छ।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
नमस्कार, धन्यवाद।
अब अहिले यो प्रधानमन्त्रीले संसदमा जुन नेपालले पनि भारतको सीमा मिचेको भन्नुको अर्थ चाहिँ कूटनीतिक र राजनीतिक औचित्य तपाईँले के देख्नुहुन्छ?
नेपालले भारतको सीमा मिच्या छैन, तर के छ भन्दाखेरि नेपालकोले बोर्डर पारी पनि खेती गर्न जाने, आफ्नो जग्गा हुन सक्ने, इन्डियाकोले नेपालभित्र पनि खेती गर्न आउने जग्गाहरू रहेको, त्यसै क्रस बोर्डर त्यो फार्मिङ छ। अब त्यसलाई चाहिँ सीमा मिचेको भन्नु मिल्दैन। त्यो अब त्यो सरकारी स्तरमा त्यस्तो चाहिँ मिच्या पनि होइन। प्रब्लम चाहिँ छ एउटा, त्यो के हो भन्दाखेरि 10 गजा भन्ने दुईवटा सीमाको बिचमा हुनुपर्ने। अब त्यो धेरै ठाउँमा मिचिँदैछ, जहाँ बाँकी छ त्यहाँ सीमा विवाद हुँदैन, किनकि त्यो 10 गजा खाली गर्ने no man's land, no man's ल्यान्डमा man's land बनाइदिएको हुनाले कन्फ्युजन क्रिएट गरे हो। तर चाहिँ नि अब सुस्तामा इन्डियन आर्मीले कब्जा गरेको छ, त्यो चाहिँ नि गण्डकको पानी सोर्न र त्यसको चाहिँ नि आफ्नो कन्ट्रोलमा होस् भन्ने मनसाय हो, पानीको मनसायहरू हो। अब कालापानीदेखि लिम्पियाधुरासम्मको छ, त्यो चाहिँ कैलाश मानसरोवर जाने बाटोमा अकुपेसन गर्ने, चाइनालाई वाच गर्न र चेक गर्नलाई सजिलो लिपुलेको हुन्छ भन्ने सोचेर त्यो ठाउँबाट मिलिट्री क्याम्प हटाउन नचाहने इन्डियाको। त्यसैले स्ट्राटेजिक इन्ट्रेस्ट पानीको इन्ट्रेस्ट फेरि लिम्पियाधुरासम्म बोर्डर सुगौली सन्धि अनुसार हुनुपर्ने भयो भने त पानी आधा आधा हुने भयो। ऊ पानी शारदा क्यानलमा बढी चाहन्छ, यसैले ऊ कालापानीमा उब्जिएको त्यो मूल फुटेको सानो बङ्गालोलाई चाहिँ बोर्डर भन्छ। त्यो हुनु भनेको त रिभर बोर्डर हुनुपर्नेमा ल्यान्ड बोर्डर हुन आउँछ। त्यसै तर ऊ चाहिँ त्यो ल्यान्ड कब्जा गर्न चाहन्छ। र मुख्य कमजोरी के भयो भन्दाखेरि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 51मा 18 ठाउँमा इन्डियन चेकपोस्ट बन्यो उत्तरी क्षेत्रमा र चाहिँ नि मिलिट्री मिसन आयो यहाँ, त्यसको चाहिँ नि जावलाखेल पाटनमा हेडक्वार्टर थियो मिलिट्री मिसनको, हामीले हेरेका थियौँ। र चाहिँ नि अनि 69मा आएपछि कृष्ण विष्ट प्राइम मिनिस्टर भएको बेलामा राइजिङ नेपालमा इन्टरभ्यू छापेर अब हामी आफ्नो सीमा आफै वाच गर्छौँ, डिफेन्ड गर्छौँ, यहाँ विदेशी सेना राख्नु आवश्यक देखिएन, हामी चाहिँ इन्डियन चेकपोस्टलाई फर्काउन चाहन्छौँ, फर्क भन्यो। 17 ठाउँबाट फर्क्यो, त्यो लिपुलेखको चाहिँ ठाउँबाट फर्किएन। अनि त्यो बेलाको म नेपाल भारत सम्बन्धमा थेसिस लेख्दै थिएँ, 100 नम्बरको मार्क युनिभर्सिटीमा स्टुडेन्ट थिएँ।
ए।
अनि मैले परराष्ट्र मन्त्री त्यो बेलाको ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी किन 17 ठाउँमा फर्क्यो, 18औँ त्यो लिपुलेखको चेक पोइन्टबाट त फर्केन त भन्दाखेरि हो हिरण्य, मैले पनि राजालाई त्यही सोधेँ, किन फर्केन, अरू सबै ठाउँबाट फर्कियो भन्दाखेरि इन्डिया चाइना वारमा इन्डियन फौज फर्कनु पर्यो नराम्रोसँग, बहादुरी साथ पछि हट गया भनेर। अब त्यसैले अहिलेको बेला हामीलाई अप्ठ्यारो परेको छ, चाइनालाई वाच गर्नलाई केही समय हामीलाई बस्न दिनुहोस् भनेर इन्डियाले मलाई पत्र लेख्यो। मैले अहिलेलाई अस्थायी रूपमा बस्नलाई हुन्छ भन्ने अब भन्यो। अनि मैले भने ए शाहजी त्यसो भए त हाम्रै हो भने थप प्रमाण फेला पर्यो भने किन भन्यो। ल नेपालको नभएको भए नेपालको राजासँग किन अनुमति माग्छ, त्यो अनुमति मागेको पत्र सार्वजनिक गर, म त मिडियाको मान्छे पनि हो भने त्यो राइट टु इन्फर्मेसनमा हामीलाई गर्नु पर्यो र त्यो नै एउटा थप प्रमाण हुन्छ। र उसले चाहिँ सधैँको लागि दिएको पनि होइन, केही समय बस्न देऊ भनेर बस्न दिए मात्र हो भन्दाखेरि त्यो एक त्यो। दोस्रो इन्डिया चाइनाले यो सुशील कोइराला प्राइम मिनिस्टर भएको बेला पनि त्यहाँबाट तीर्थयात्री मानसरोवर लाने व्यापार गर्ने भन्ने चाहिँ एग्रिमेन्ट गर्यो मोदी र सी जिनपिङले। अब त्यो बेला प्रोटेस्ट लेटर नेपालले दियो, यो हाम्रो भूमिमा यसरी हामीलाई नसोधिकन यहाँ तीर्थयात्रा चलाउने व्यापार गर्न भएन भनेर। इन्डियाले जवाफै दिएन, चाइनाले चाहिँ तिमीहरूको प्रमाण छ भने देऊ भन्यो। अनि त्यो प्रमाण तयार गर्नको लागि सूर्यनाथ उपाध्यायको संयोजकत्वमा 5 सदस्यीय एउटा यो अध्ययन आयोग बनायो र त्यसमा मिलिट्रीको जर्नल पनि थियो। र चाहिँ नि मैले त्यो जर्नलसँग र सूर्यनाथजीसँग पछि सोधेँ, तपाईँले त्यो रिपोर्ट तयार गर्नुभयो, सरकारलाई पनि बुझाइदिनु भयो, तर खै त हामीलाई जानकारी आएन, के लेख्नु भएको छ भन्दाखेरि त्यो नेपालकै हो भन्ने ऐतिहासिक प्रमाणहरू सन्धिदेखि लिएर त्यो नेपाललाई तिरो तिरिरहेका कागज प्रमाणहरूदेखि लिएर त्यहाँ जनगणना गर्न गएको प्रमाणदेखि लिएर हामीले धेरै प्रमाणहरू हाइड्रोलोजीको प्रमाणअनुसार पानीको मूल धार जहाँबाट उत्पन्न हुन्छ त्यो नै हुन्छ भन्ने कुराहरू यो सबै हामीले समावेश गरेर रिपोर्ट दिया हो भने ओहो त्यो सार्वजनिक गराउनु पर्यो। त्यो त व्हाइट पेपर निकालेर यो प्रमाण हो भन्ने कुरा त इन्डियालाई, चाइनालाई, अमेरिकालाई, इयुलाई, जापानलाई सबैलाई दिनु पर्यो, युएनमा लगेर दर्ता गराउनु पर्यो।
त्यो किन ढिलो गर्यो, यस्तो चाहिँ नि गर्नु नहुने भनेको त्यो हामीले सरकारलाई बुझायौँ, अब सरकारले गर्ने काम हो यो भनेर भन्यो। तर त्यसमा चाहिँ नि राष्ट्र प्रशस्त प्रमाण हामीले दिएका छौँ भनेर भन्यो। त्यो पनि एउटा चाहिँ सार्वजनिक गर भन्छु म। दोस्रो कुरा। अब तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब यहाँ इन्डिया चाइनालाई जोडेर भन्छ, र त्यसमा इन्डियाले के जवाफ दियो भन्दाखेरि 1950 र चाइनिज पनि बनायो, 58देखि नै चाहिँ त्यो ठाउँबाट चाहिँ नि मानसरोवर इन्डियाका मान्छे जाने गर्थे भन्थ्यो। त्यसैले यो हामीले उपभोग गरेको बाटो हो भन्छ। मेरो भनाइ के छ भन्दाखेरि 12 सेन्चुरीदेखि 14 सेन्चुरीसम्म वेस्टर्न खस मल्ल राजाहरू, नेपालको मल्ल राजाहरू को अन्दरमा थियो मानसरोवर कैलाश। त्यो बेला पनि चाहिँ इन्डियनहरू त्यहाँबाट जान्थे, रोकेका थिएन नेपालले। र पछि चाहिँ नि India China border agreement, India र चाइना को त डिस्प्युट भएको हुनाले उनीहरू सँगै बस्न नसकेको हुनाले ट्राई पोइन्ट कहाँ इन्डिया चाइना नेपाल मिल्छ जो त्यो पोइन्ट चाहिँ जिरो पोइन्टबाट सुरु गर्ने बोर्डर एग्रिमेन्ट, चाइनाको नेपालको बोर्डर एग्रिमेन्टमा त्यो त्रिपक्षीय वार्ता हुन नसकेको हुनाले त्यसलाई खाली राख्यो। एक नम्बर चाहिँ लिपुलेख माथिबाट, अनि जिरो पोइन्ट कहाँबाट सुरु हुन्छ? सडकमा पनि बोर्डरमा पनि जिरो फर्स्ट हुन्छ, अनि एक अनि दुई माइलेजहरू लेखाएको हुन्छ पोस्टहरू। यसैले त्यो चाहिँ नेपाल चाइना बोर्डर एग्रिमेन्टमा पनि त्यो त्रिपक्षीय वार्ता गरेर टुङ्ग्याउने भनेको छ। अब त्रिपक्षीय वार्ताको लागि दुईटा मात्र मिल्या ठाउँमा द्विपक्षीय वार्ता गर्ने, तिनवटा मिल्या ठाउँमा त्रिपक्षीय वार्ता गर्नुपर्ने। नेपालले अब पहिले त इन्डिया चाइनाको राम्रो थिएन अरे, अहिले चाहिँ व्यापार गर्ने हामीलाई नसोधिकन सम्झौता गर्ने त्यत्रो राम्रो सम्बन्ध भइसकेपछि त्रिपक्षीय वार्ता गरेर त्यो पोइन्ट छुट्याए त भइहाल्यो नि। त्यो हामीले त्रिपक्षीय वार्ताको प्रस्ताव गर्न नसक्नु पनि कमजोरी रह्यो।
कतै न कतै हामी कूटनीतिक हिसाबले चाहिँ चुकेकै हो।
के अब उसमा मैले त महाकाली सन्धिको विरोधमा भोट हालेको व्हिप नागेर, त्यो बेला चाहिँ किन चित्त नबुझेको मैले बोलेको थिएँ पार्लियामेन्टमा पनि भन्दाखेरि त्यो रकमी भाषा प्रयोग गरेको छ यो चाहिँ नि महाकाली सन्धिमा।
हो।
के भनेर भनेको छ भन्दाखेरि अधिकांश भाग सीमा नदी। ए बाबा, शरीर जम्मै मेरो, मुटु एउटा अर्काको भन्यो भने के हुन्छ भन्दाखेरि लिम्पियाधुरादेखि लिपुलेखसम्मको बाटो इन्डियालाई सुम्पन्नलाई त्यो रकमी शब्द राखेको अधिकांश भागले, अधिकांश भाग होइन पुरै चाहिँ महाकाली रिभर बोर्डर हो माथिदेखि तलसम्म। त्यो मिस्टेक। तर त्यो पापको प्रायश्चित गर्नलाई ओलीजीहरूले पछि चाहिँ चुच्चे नक्सा निकालेर लिम्पियाधुरासम्मै हाम्रो हो भने सच्चिने अवसर सबैलाई हुन्छ गल्ती गरेपछि। अब भन्दाखेरि त्यो सच्या हो नक्सा चाहिँ नि संसदले नै पारित गर्यो।
हो।
अब त्यो संसदले नै पारित गरेपछि त्यसलाई बदर गर्ने कसैलाई अधिकार छैन, बालेनलाई पनि छैन।
तर बालेनले किन यसो भनिरहेका छन्? यसको
बालेनले किन भनिरहेको छ भन्दाखेरि यसको एक त उसले ल्यान्ड फार्मिङको लागि पारी र सिमवारी जाने त्यो प्रथालाई फार्मिङ र अकुपेसनल चाहिँ यो चाहिँ नि खेती गर्ने अधिकार प्राप्ति गर्दैमा त्यो नै बोर्डर हुँदैन, बोर्डर इन्क्रोचमेन्ट भनिँदैन। बोर्डर इन्क्रोच त उहाँ सुस्तामा पनि आर्मी राखेको छ इन्डियाले, र अहिले पनि हिजो मात्र के गर्यो भन्दाखेरि बन्द गर तिमीहरूले चाहिँ त्यहाँ जाने ऊ बनाउनु लागेको थियो डाइभर्ट यता काट्यो भने गएर हिजो चाहिँ रोक्यो,
हो, स्थानीयले पनि रोके त्यहाँ।
स्थानीयले विरोध गरिरहेछ भने उहाँ पनि चाहिँ के छ भन्दाखेरि यो अकुपेसनै गरेर बसिया छ नेपालको भूमिमा फर्केर भन्दाखेरि नेपालले त आर्मी गएर चाहिँ मेरो जमिन भनेर इन्क्रोच गरेको छ र छैन नि।
त्यसैले बालेनजीले के बुझ्नु भएन भन्दाखेरि यो सिभिलियन चाहिँ क्रस बोर्डर फार्मिङ र इन्क्रोचमेन्ट भन्ने बोर्डर अतिक्रमण भन्ने फरक हो। त्यसलाई बोर्डर अतिक्रमण भनिँदैन। त्यो नै बुझ्नु भएन। अरू दोस्रो उसले किन बोल्यो होला भन्दाखेरि हिजो बोल्यो, त्यो पनि कार्यक्रममा पहिले नआइरहेको मान्छे आकस्मिक रूपले आयो ल भनेर उसले बोल्यो। त्यो किन भन्दाखेरि आज नेक्स्ट डे चाहिँ उसको सभापति जाने इन्डिया रवि लामिछाने प्रस्थानको अस्ति अघि दिउँसो 1 बजे प्रस्थान गरिसक्यो र पुग्यो पनि।
रवि लामिछाने प्रस्थान गरिसक्नुभयो भारत।
र चाहिँ के छ भन्दाखेरि अब लामिछानेको भ्रमणलाई सहजीकरण गरिदिया त्यस्तो बोलेर इन्डियालाई खुसी पार्ने कुरा गरिदिएर
सहजीकरण भनेपछि नेपालमा सरकार टिकाइराख्नुको लागि र आफू सत्तामा भइराख्नुको लागि इन्डियालाई चाहिँ रिझाउनु पर्ने।
त्यो फेरि दोहोरियो त्यही कुरा पहिलेका पार्टीहरूले गरे
दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारसँग त धेरै ठुलो शक्ति हुँदैन र?
हुनुपर्ने।
तर किन यस्तो अवस्था?
र चाहिँ किन भन्दाखेरि अब एक त कच्चा कुटनीतिक अनुभव नभएको मान्छे रहेछ, पार्लियामेन्टमा आएर त्यसरी चाहिँ नि जमिनको फार्मिङ अकुपेसनल जब र बोर्डर इन्क्रोचमेन्ट भनेको टु डिफ्रेन्ट हो। त्यो पुरै उहाँले बुझेन। अघि भने नि अब त्यो एक अनि लौरो तर्क दिएर परराष्ट्र मन्त्रालयको प्रवक्ताले चाहिँ भन्यो त्यो चाहिँ खालि त्यो मैले भने जस्तो अघि त्यो खेती गर्नलाई ल्यायो हो त्यो मात्र भने हो उहाँले।
बचाउ गर्नुपर्ने अवस्था छ।
यो अरू
मिचेकै भन्न खोजेको होइन भनेर भन्नुभयो, इन्क्रोचमेन्ट चाहिँ होइन भनेर भन्नु
इन्करेजमेन्ट होइन भनेर भन्यो। एक त आधा चाहिँ बालेनको कुरो उसकै अन्त परराष्ट्र मन्त्रालयले नि उहाँलाई को ठिक छ भनेर भनेन। अब हाउसमा त आज हङ्गामै भइरहेछ एकदम चाहिँ सबै विपक्षी दलले एकचोटि त्यति मात्र हो।
हो, एकदम विरोध छ।
र एकजना रासोपाको नुवाकोटबाट जित्या के दार्जिलिङबाट जित्या के आशिका तामाङले भन्यो नि कहाँनिर इन्क्रोच गर्यो, हामीले त इन्डियाले मात्र अतिक्रमण गरे सुन्या, यो त नेपालले गरेको त कहिले थाहा छैन सुन्या होइन।
आशिका तामाङ
त्यो हो भने कहाँ हो प्रमाणसहित चाहिँ पेस गर भनेर उसले आफ्नो स्ट्याटसमा सोसियल मिडियामा लेखिसकेको छ। अब उनीहरूको कम्युनिकेसन गर्ने तरिकै त्यही हो, पार्लियामेन्टलाई पनि इग्नोर गर्ने, उसलाई पनि खालि चाहिँ नि कहीँ पनि त्यो आर्मी हेडक्वार्टरकोमा राष्ट्रिय पोसाक लगाएर गएको बाहेक राष्ट्रिय पोसाक पनि नलगाउने, त्यो अन्डरमाइनै गर्ने, अन्डर भ्यालु गर्ने पार्लियामेन्टलाई, र चाहिँ नि 4 नम्बरकोलाई न्यायाधीश बनाउने, प्रधान न्यायाधीश बनाउनेदेखि लिएर यो सबै ठाउँमा चाहिँ इलेक्टेड डिक्टेटरको क्यारेक्टर देखिएको छ।
सोसियल मिडिया।
इलेक्टेड हुँदैमा हिटलर पनि इलेक्टेड भएको थियो, ट्रम्प पनि इलेक्टेड हो, तर कसरी चाहिँ आफ्नो इम्पेरियरको जस्तो शासन गर्छ नि। यहाँ पनि बालेनजीको स्टाइल त्यो देखियो। कतिपय कुरा राम्रो पनि गरिरहेको छ, जसले हाम्रो भूमि हामी नै हुन्छ भनेको कुरा चुच्चे नक्सा राखेर इन्डियन एम्बेसडरलाई मुनतिर राखेर फोटो खिच्या ग्रुपमा बिहा त्यो त्यस्तो त्यो त सिम्बोलिकली हाम्रै हो भनेर मेसेज दिन खोज्यो नि। त्यो त्यति कतिपय त्यस्तो राम्रो छ भने नराम्रो कुरा के छ भन्दाखेरि उसले चाहिँ नि यो फ्याक्ट्समा बेस्ड हुँदैन। अनि खालि तत्काल रासोपाको सभापतिको भिजिटलाई हेरेर होइन नि, नेसनल इन्ट्रेस्ट फर्स्ट हेरेर गर्नुपर्ने। रासोपाको इन्ट्रेस्ट फर्स्ट होइन, नेसनको इन्ट्रेस्ट फर्स्ट हुनुपर्छ सिमानाको कुरामा, बोर्डरको कुरामा। त्यसैले उसले चाहिँ नि पार्टी इन्ट्रेस्टलाई फर्स्ट सम्झ्यो, रासोपाको आफूलाई सत्तामा टिक्ने कुरालाई फर्स्ट सम्झ्यो, नेसनल इन्ट्रेस्टलाई फर्स्ट सम्झ्यो, नेसनल टेरिटोरीलाई, नेसनल सबरेन्टीलाई, सबरेन चाहिँ त्यो अन्डरमाइन गर्यो।
अब यसैले यो चाहिँ सदनभित्र पनि भएको छ, विज्ञहरूले पनि चाहिँ यो कुरा बोल्न थालिसकेका छ। यसैले यो बालेनको स्टेटमेन्ट मोस्ट कन्ट्रोभर्सियल, मोस्ट चाहिँ अब कन्डेम नै गरेको छ अपोजिसनले त। सबै जसो अपोजिसन पार्टीको स्टेटमेन्टहरू आइसक्यो र चाहिँ हाउसै रोकिया छ। यो सदनबाटै यो रेकर्डलाई हटाउनुपर्छ, बालेनले संसदमै आएर चाहिँ नि माफी माग्नुपर्छ र चाहिँ नि यस्तो राष्ट्रघाती कुरा चाहिँ नि रेकर्डमा नरहोस् भनेर चाहिँ नि अलि हाउसमा उभ्या। आजै दिउँसोसम्मको गतिविधि हेर्दाखेरि हाउसमा विरोध छ, सडकमा चाहिँ पनि जुलुसहरू ठाउँ ठाउँमा निस्किसक्यो आज।
अवरोध गरिराख्नु भने हो
भन्दाखेरि सदनदेखि सडकसम्म बालेनजीको यो विवादास्पद वक्तव्य, राष्ट्रहितलाई कमजोर बनाउने वक्तव्य को प्रति जनताले आक्रोश व्यक्त गरेका छन्। उहाँको कति राम्रा स्ट्यान्डहरू हिजो लिनुभएको कुराहरूलाई धुमिल बनाउने आफैले गर्नुभयो।
एउटा स्टेटमेन्टले गर्दा यो कुराले चाहिँ, यो अभिव्यक्तिले चाहिँ परराष्ट्र नीतिमा अनि राष्ट्रिय हितमा चाहिँ कस्तो खालको असर पर्छ?
अब स्ट्रङली नेपालकै हो यो चाहिँ नि, लिम्पियाधुरासम्म हाम्रै हो भनेर स्ट्यान्ड राख्नुपर्नेमा चाहिँ, र संसदले चुच्चे नक्सा निकालिसक्यो, म नोट छाप्नेमा राखिसकेका चाहिँ यो हो नेपालले भने यो यसलाई चाहिँ नि यो के छ भन्दाखेरि 10 गजा मिचिएको र अलिकति उ गरेकोलाई, त्यो खेतीपाती गर्न गएकोलाई त्यो त स्ट्याटसमा लिम्पियाधुराको कुरा, सुस्ताको कुरा राख्नु भनेको आफ्नो स्ट्रङली अडान लिनुपर्ने अडानलाई फितलो बनाउने काम, कमजोर बनाउने काम गरे हो। यो कूटनीतिक रूपले यो लम्बसारवादी भयो कि भनेर यहाँ के के अपोजिसनले चाहिँ यो कुरा उठाएका छन्।
नेपालमा चाहिँ अब अहिले भारत पनि एक्टिभ, अनि यो अमेरिकाबाट पनि यो सरकार बनेको 3 महिना नपुग्दै 3 पटक उच्चस्तरीय भ्रमण नेपालमा भइसकेको छ।
हजुर।
अहिले रोजर्स नेपालमा हुनुहुन्छ। अमेरिकाको यति धेरै एक्टिभनेस, सरकारले यो खालको अभिव्यक्ति दिने, योहरूले चाहिँ के सङ्केत गरिरहेछ, नेपालको भविष्य कता जाँदैछ अब?
अब बालेनजी प्राइम मिनिस्टर भएपछि यहाँ तामझाम गरेर चाहिँ राज्याभिषेक गरे जस्तो चाहिँ शङ्ख फुकेर 108 पण्डितहरूलाई लगे, त्यसपछि बुद्धिस्टहरू लगे, लामाहरूले ढ्याङ्ग्रो ठठाए। अब बुद्धिस्टै लग्ने हो भने सबभन्दा पुरानो वज्रयान हो नि, वज्राचार्य गुरुज्यूहरू लग्नुपर्ने, नेपालको सबभन्दा पुरानो बुद्धिज्म वज्रयान, नेपालको सबभन्दा पुरानो बुद्ध आफै नै शिष्य बनाएको चेलाहरू, भिक्षुहरू, आनन्दकुटीको भिक्षुहरूलाई बोलाउनु पर्ने। आनन्दकुटीको भिक्षु पनि छैन, बज्राचार्य पनि छैन, हाम्रो सुरन गुरुङजीले ल्याउने यी ढ्याङ्ग्रो ठोक्ने दलाई लामाका मान्छे पो ल्याएर चाहिँ गरेका छन्।
दलाई लामाका भिक्षुहरू अस्ति
अब त्यो खालि नेपालीमा पनि होइन, त्यो त ढ्याङ्ग्रो टिबेटन भाषामा ठोकेर मन्त्र उच्चारण गरेर गरे। त्यसो भएपछि एक त धर्मनिरपेक्ष राज्यमा कोठाभित्र गर्नुहुन्छ आफूलाई आफूलाई लागेको आस्था अनुसार, तर राष्ट्रपति भवनमा शपथ ग्रहण गर्ने बेलामा त्यो धर्मनिरपेक्षताको उल्लङ्घन हो भने अर्को धर्ममा पनि चाहिँ के छ भन्दाखेरि बौद्ध धर्ममा पनि सबभन्दा पुराना नेपालकाहरूलाई निषेध गरेर अर्कोलाई चाहिँ नि मात्र राख्यो। त्यो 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 अर्को त्यसको लगतैपछि चाहिँ नि दलाई लामाका यहाँ प्रतिनिधि आएको थियो, पुरो चाहिँ नि एयरपोर्ट स्वागत गर्यो, खोलेर एकदम स्यालुट दिएर त्यहाँको उसले उसको सवारी बौद्धनाथसम्म चलायो एयरपोर्टबाट। त्यो भएपछि चाइनाले प्रोटेस्ट गर्यो। यो त्यहाँको विज्ञ मान्छेले एकचीन नीति भन्ने कुरा तिमीहरूले पालना गरेनौ, यो विखण्डनवादीहरूलाई प्रोत्साहन दिने काम नगर भनेर त्यो त्यहाँको एक्सपर्ट फरेन मिनिस्ट्रीकै ऊ हो, तपाईँकै मिडियामा छापिया हो, त्यो त भाइरल भयो, इन्टरनेसनल न्युज भयो भनेर अब त्यसरी चाहिँ नि प्रोटेस्ट गर्नुपर्ने स्थिति आयो।
हजुर।
र अहिले एकपछि अर्को फेरि चाइनाको सेन्सिटिभ भनेको त एक त उसको यो चाहिँ विखण्डनवादीहरूलाई उचाल्ने, दलाई लामा समर्थकहरूलाई एक चिन नीति मान्नेले त्यो प्रोत्साहन दिनै हुँदैन। दोस्रो कुरो head of state head of government भने चाहिँ ठुलो इम्पोर्टेन्ट हुन्छ नि। सी जिनपिङको किताब सुनसरीमा जलायो, त्यो पनि सेन्सिटिभिटी अफ चाइना प्रहार गराउने भनेको यो चाहिँ नि चाइना विरोधी क्याम्पमा गएको हो त, एसपिपी ल्याउनलाई खोज्या हो त।
हो।
इरान वारले के देखायो भन्दाखेरि जहाँ जहाँ चाहिँ नि अमेरिकन मिलिट्री बेस छ त्यहाँ त्यहाँ इरानले हान्या छ, असुरक्षित भयो। यसैले एसपिपी ल्याउनु भनेको आफूलाई सुरक्षित होइन, चाइना विरोधी गतिविधि भएपछि चाइना उसले अमेरिकाले नै आफ्नो विपक्षलाई हान्न सिकाएको छ अर्काको देशमा गएर पनि। भोलि चाहिँ नि हिजोको जस्तो चाइना होइन, यहाँ चाहिँ नि विखण्डनवादी क्याम्प बनायो भने, गतिविधि गरायो भने उसले पनि स्ट्राइक गर्न सक्ने अवस्था आउँछ, अमेरिकाले सिकाएको जस्तो। चुप्लाएर बस्दैन, किनकि भन्दाखेरि यसैले नेपाललाई अस्थिर बनाउने, नेपाललाई अर्काको सैनिक परेड खेल्ने ग्राउन्ड बनाउने र नेपाललाई असुरक्षित बनाउने काम हुन्छ। यहाँ चाहिँ चीन विरोधी गतिविधि गर्न दिनु, चीनको राष्ट्रपतिलाई अपमान हुने किताब जलाउने काम गर्नु। यसैले बालेनजीलाई भन्नु पर्यो के चाहिँ नि मित्र छान्न सकिन्छ तर छिमेकी छान्न सकिँदैन, उसँग बस्नै पर्छ। यसैले जोग्राफी भनेको unchangeable factor in foreign policy. यसैले भूगोललाई बिर्स्यो, भू राजनीतिलाई बिर्स्यो, आफ्नो छिमेकी इन्डिया र चाइनाको विरुद्ध यहाँ कुनै हालतमा गतिविधि गर्न दिनुहुन्न। बाइलेटरल रिलेसन इन्डियासँग, चाइनासँग, अमेरिकासँग सबैसँग राम्रो गरे हुन्छ, तर छिमेकीका विरुद्ध मिलिटरी गठबन्धन, सुरक्षाको पुच्छर अर्काको हुने, मिलिट्री परेड ग्राउन्ड नेपाललाई बनाउने गर्नु हुँदैन। त्यसो गर्यो भने जेलेन्स्कीले गरे, अर्को ऱ्यापरले पारी गरे मिस्टेक दोहोरिन्छ, भू राजनीतिलाई बिर्सेको। एक महिना बोर्डरमा बस्यो रसियन आर्मी, ल न्याटो जोइन गर्दिनँ भन, म पस्दिनँ, जोइन गर्छु, हाम्रो विरोधी अखडा अमेरिकाको बनाउँछ भने छिमेकी चिराउने सात समुद्र पारीको अमेरिकालाई रिझाउने गरिस् भने हान्छु भनेर गरेको। युक्रेनले के दुर्दशा भोग्नु पर्यो, त्यसबाट पाठ ब्यालेन्स लिनुपर्ने। एउटा ऱ्यापरले गरे मिस्टेक अर्को ऱ्यापरले नगरोस्। गीत कस्तो राष्ट्र पक्षमा लेख्छ बालेनजी, त्यसैले गीतमा मात्र राष्ट्रियताको कुरा गर्ने होइन, भित्तामा नक्सा टाँगेर मात्र हुँदैन, त्यो अनुसार बोलाइ व्यवहार, प्राइम मिनिस्टर भएपछि रेस्पोन्सिबल, एक एक शब्द तौलेर बोल्नुपर्छ। त्यसैले चाहिँ नि भू राजनीतिलाई नबिर्स, भू राजनीतिक यथार्थतालाई नबिर्स, नेपाललाई असुरक्षित बनाउने काम नगर, सात समुद्र पारीका शक्तिलाई चलखेल गर्न दिएर उसँग ठिक छ द्विपक्षीय सम्बन्ध मैले अघि भने जस्तो राम्रो गर्ने, तर मिलिट्री परेड ग्राउन्ड गर्नु भएन। र बोर्डरसँग जोडिया ठाउँमा अमेरिकाको एउटा अर्को इन्ट्रेस्ट छ, रियल अर्थमा कब्जा गर्ने, पेट्रोलियम उब्जाउने ठाउँमा कब्जा गर्ने, जस्तै भेनेजुएलामा गर्यो र इरानमा चाहिँ गर्यो। किन भन्दाखेरि इरानको त्यो हर्मुजबाट जाने 80% तेल त चाइना जाने रहेछ, त्यो डिस्टर्ब गरेर देखिने गरिकन इरान विरोधी नदेखिने चाइनाको डेभलपमेन्टमा ब्रेक हान्नलाई चाहिँ इन्धन दुर्दशा पारिदिने, त्यो अन्डर ह्यान्ड चाहिने हो।
चाइना।
यसैले उसले चाहिँ नेपालमा युरेनियम हात पार्ने हो।
मुस्ताङमा युरेनियम छ भन्छन्,
यसरी यो एकपछि अर्को तपाईँले भन्नुभयो नि अमेरिकन आएर आएको युरेनियमकोमा अस्ट्रेलियन कम्पनीसँग मिलेर अमेरिकाले चाहिँ नि
त्यो कब्जा गर्न चाहेको हो,
एउटा त्यो चाहिँ पनि छ। अर्को चाहिँ त्यत्रो सङ्कट चुलोमा समेत इरान अमेरिका इजरायल वारले चाहिँ नि असर परेको बेला चाइनाले उत्खनन गरेको दैलेखको पेट्रोल खानी तुरन्त इमर्जेन्सी चाहिँ उत्खनन गर्नुपर्ने, किनकि अनि ग्यास चुलो बाल्नलाई त त्यहीँबाट निस्कन्थ्यो नि।
हो।
तर अब त्यो चाहिँ अब चाइनालाई ले उत्खनन गरेको चाइनाले निकालिदिन्थ्यो, त्यो रिक्वेस्ट गरेको छैन, अरू अरू गर्यो भन्दाखेरि त्यो नेपालमा गुड्स डेलिभरी गर्ने चुलोसम्मको चाहिँ समस्या टार्ने हो भने चाइनाले उत्खनन गरेर प्रमाणित गरिदिएको त्यसले नेपाललाई मात्र चाहिँ नि ग्यास र पेट्रोलियम पुग्ने होइन, एक्सपोर्टसम्म गर्न सक्ने क्यापेसिटी नेपालले बढ्छ। त त्यो त्यसमा आँखा लगाएको हुनसक्छ अर्काले।
त्यो एक तहको एग्रिमेन्ट सकियो, अब अर्को तहको एग्रिमेन्ट गर्नुको लागि किन ढिलाइ भयो हो त? अब अर्को तहको एग्रिमेन्ट गर्नुपर्छ भन्ने
किन भन्दाखेरि एउटा चाहिँ त नेपालको अर्को छिमेकीले पाइपलाइनबाट ल्याएर स्टोरेज गरेको छ अन्डरग्राउन्ड, सिमरामा गरेको थियो। अब त्यो उहाँ पनि चितवनसम्म पाइपलाइन लाने भनेको छ र अनि अब नेपालगञ्जमा पनि गर्ने भनेको छ। उसले पेट्रोल डिजेल ग्यास चाहिँ इन्डियासँग मात्र किनोस्, पर्पिचुअल डिपेन्डेन्सी बनाउने उसको। चाइनाले नेपालमै उत्खनन गरिदिएर पुरा चाहिँ सेल्फ रिलायन्ट हो र आफ्नो खुट्टामा आफै उभिन सकिने बनाउनु दिने। अब दुईटाको चाहिँ मान्छेले कम्पेयर गरेर हेर्न थालेको छ। कोही चाहिँ निरन्तर नेपाललाई चाहिँ आफ्नो चाहिँ बसमा आफूमा डिपेन्डेन्ट बनाउने, नेपाललाई इन्डिपेन्डेन्ट सेल्फ रिलायन्ट बनाउने चाइना। अब मान्छेले यसैले मान्छेले कामले बुझ्छ, मुखले मिठो कुरा गरेर बुझ्दैन, सोसियल मिडियामा राम्रो कुरा भन्दैमा बुझ्दैन, कामले बुझ्छ कि पेट्रोल डिजेल ग्यास उत्खनन गर्नलाई प्रायोरिटी दिएर इमर्जेन्सी पुरा निकाल्नेतर्फ चाइनालाई एग्रिमेन्ट गरोस्। अरू एग्रिमेन्टहरू के के हुन थालेको छ, टनेल उ गर्ने। अब चाइना पनि प्र्याग्मेटिक छ, उसले पार्टीको दक्षिण एसिया हेर्ने मान्छे यहाँ पठाएर यिनीहरूलाई अब रासोपावालाहरूसँग पनि भेटेर जो सरकार आए पनि नेपालमा चुनावबाट हामी उसँग राम्रो डिल गर्छौँ भनेको छ।
समर्थन गर्छौँ भनिसक्यो।
भन्यो भने ऊ वार्ता गरिरहेछ, यो त चाहिँ नि कम्पिटिसन इन्टरनेसनल्ली भएर पनि कन्फ्रन्टेसनमा जान चाहँदैन ऊ। हाम्रो यहाँ पनि चाहिँ नि ऊ चाहिँ नि के छ भन्दाखेरि अब बालेनजी को पोजिसन राम्रो बनाउनलाई रासोपाको अध्यक्ष गयो, बीजेपीसँग भाइचारा सम्बन्ध राख्ने भयो भने अब मलाई त के विश्वास छ र चाहिँ रिक्वेस्ट पनि गर्छु तपाईँको मिडिया। अब बहुदल आइसकेपछि चाइनाले पनि सबै पार्टीहरूसँग सम्बन्ध राख्न थालेको छ। उसको चाहिँ बहुदलीय बहुआयामिक चाहिँ नेपाल सम्बन्ध छ, कम्युनिस्टहरूलाई मात्र लगाए होइन, रासोपासँग पनि चाहिँ ऊ तयार हुन्छ। यसैले अब रासोपालाई सिपिसी ले चाहिँ भाइचारा सम्बन्ध राख्ने र बोलाउने पालो अब लामिछानेको बीजेपीको भ्रमण, इन्डियाको भ्रमणपछि अब चाइनाको सिपिसीको निमन्त्रणामा चाइना भिजिट होला र party to party relation, state to state relation, people to people relation, सबै तहको रिलेसनलाई दक्षिणतिर पनि उत्तरतिर पनि बलिष्ठ बनाउनु पर्यो र सात समुद्रको पारीकोलाई रिझाएर आफ्नै छिमेकी चिराउने महाब्लन्डर भन्छ त्यस्तो चाहिँ नगरोस्।
नेपाल त ब्याटल ग्राउन्ड भयो भन्छन् नि, यो विश्व शक्तिहरूको ब्याटल ग्राउन्ड भयो आएको छ, यिनीहरूले यहाँ आफ्नो गतिविधि यथावत राखेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? यो साँच्चै त्यस्तै हो भनेको जसरी बाहिर आएको जसरी यो
हो नेपालमा अब हो सबै शक्ति अहिले एक्टिभ छ। हुँदा हिजोसम्म जापान सेकेन्ड ग्रेट वारमा हिरोसिमा नागासाकीमा एटम बम खाएपछि उसलाई चाहिँ के गरिदियो भन्दाखेरि पिसफुल पोलिसी लिनुपर्छ, बम बनाउन पाउँदैन। अहिले चाहिँ बम बनाउन लगाउँदैछ।
रक्षामा बजेट बढाएको।
अहिलेको नयाँ चाहिँ प्राइम मिनिस्टर आएपछि अब पिसफुल फरेन पोलिसीको ठाउँमा नर्थ कोरियाले बम बनायो भनेर त्यो नाउँ चाहिँ नर्थ कोरिया देखायो, भित्र चाहिँ चाइनाको राइजिङ पावरदेखि उसलाई चाहिँ नि अमेरिकाले युज गरेर आफ्नो हतियार बेचेर कमाउनलाई उकास्दैछ। अस्ट्रेलिया जस्तो पिसफुल पोलिसी लिनेलाई अब चाहिँ नि अन्डर के समुद्रको तलबाट हिँड्ने यो पनडुब्बी, न्युक्लियर वेपन फिट भएको पनडुब्बी बेच्यो अस्ट्रेलियालाई। आन्जुस भन्ने संस्था बनायो। यो चाहिँ नि अर्को इन्डिया समेत भएको अर्को पनि बनायो। यो अस्ति बैठक दिल्लीमा पनि भयो। अस्ट्रेलिया, जापान, यो युएस र ऊ भएको इन्डिया भयो क्वाड, यस्तो चाहिँ पोलिसी गरेको छ। र अहिले पनि इन्डिया अमेरिकन नेपालमा पनि आयो,
हजुर।
त्यसको भोलिपल्टै चाहिँ नि रविजी इन्डिया गयो। इन्डियामा पनि 2 दिन अगाडि आयो स्पेसल प्रतिनिधि फरेन मिनिस्ट्री अमेरिकाको, र चाहिँ नि अब चाइनातिर क्लोजर हुने होइन, हामी सँगै उ गर भनेर। अहिले त 4 दिन अगाडि इन्डियाले चाहिँ नि के इरानमाथि वार गर्नु अगाडि इजरायल भ्रमण गर्नु लगायो मोदीलाई। अब 4 दिन अगाडि पछाडि हान्ने कुरा त उसलाई बताएन होला, बतायो। अमेरिका, इजरायल र मोदीको इन्डियालाई के कुरा कमान छ भन्दाखेरि यो तिनटै चाहिँ एन्टी मुस्लिम। 9/11 पछि पाकिस्तानमा लुकेकोलाई अमेरिकाले गएर बिन लादेनलाई मार्यो, हान्यो, लास समेत लगेर ऊ गर्यो, उसको मस्जिद पनि मेला गर्ने ठाउँ होला भनेर उसलाई राखेर बनाउने उसको टर्म। अब भन्दाखेरि अब यो इन्डियालाई को पनि एयर बेस युज गर्ने, अस्ति इन्डियन ओसनको बेसलाई त युज गर्यो इरानको विरुद्ध, इन्डियन ओसनको डिगो गार्सियालाई। अब इन्डियाको ल्यान्ड पनि युज गर्न सक्ने गर्यो र चाहिँ नि तिनीहरूसँग अन्डरस्ट्यान्डिङ गरेको छ। तर के कुरा चाहिँ नि मोदीजीले बोलेन भने, बुझेन भने अमेरिका, इजरायल र मोदीजीको इन्डिया एन्टी मुस्लिम हो, तर अमेरिका र इजरायल प्रो हिन्दू होइन। यसैले उनीहरूले अरू कुरामा मोदीलाई सपोर्ट गरे पनि हिन्दू अतिवादी मोदीजीले मुस्लिम र क्रिस्चियनलाई भेदभाव गरेको इन्डियामा त्यो उनीहरूलाई सहेको छैन वेस्टलाई।
मा गरे
त्यहाँ पनि झन्डै यसपालि अमेरिकालाई हराउनु लागेको, यहाँको जेन्जी जस्तै त्यहाँ क्या कक्रोचलाई अहिले उचाल्दैछ र चाहिँ त्योभन्दा अगाडि केजरीवाललाई ब्याकअप गरेको थियो भन्दाखेरि उसको रिड्युस भएको झन्डै झन्डै आम आदमी पार्टी अहिले कक्रोचवाला चाहिँ उ गर्दैछ।
कक्रोच जनता पार्टी। हो हो। आम आदमी पार्टी अहिले कक्रोच।
र यसैले अब हेर्नुहोस् न, म्यानमारको मिलिट्री चिफलाई बोलाएको छ अहिले, यो श्रीलङ्कासँग चाहिँ सम्बन्ध सुधार्न खोज्दैछ, मालदिपसँग सम्बन्ध सुधार्दै खोज्दैछ, र अहिले चाहिँ नि लामिछानेलाई बोलाएको पनि त्यही हो। कतिलाई चिराउने, इन्डियाले पनि रिथिङ्क गर्नुपर्ने अवस्था आइसक्यो, उसको पनि आवश्यकता। वर्ल्डको पावर हुन चाहन्छ भने छिमेकी सबैलाई चिराएर हुन्छ। बङ्गलादेशमा चेन्ज आएको हो, हसिना भाग्नु परेकै प्रो इन्डियन भएर। यो चाहिँ मालदिप्सको सेक्युरिटी पर्सनल्सहरूलाई गेट आउट गर्यो इन्डियाको सेक्युरिटी पर्सनललाई। उहाँ श्रीलङ्काको पहिलेको प्रेसिडेन्ट त एकदम इन्डियाप्रति क्रिटिकल, पाकिस्तान त पहिलेदेखि क्रिटिकल भने कतिलाई सबै छिमेकी, भुटान एउटा बाहेक इन्डियाको पक्षमा कोही छैन भने यसैले इन्डियाले अब नेबरहुड पोलिसी चेन्ज गर्नुपर्ने दिन आयो।
कोही पनि छैन।
ठुलो होस् सानो होस्, अल are equal, तिम्रो प्रभाव क्षेत्रमा कोही देश बस्दैन।
र नेपालले त अझ म त सजेस्ट गर्छु पिस जोन रिभाइभ गर्नुपर्छ। त्यसो पिस जोन अमेरिकाले पनि पहिले सपोर्ट गरे, अहिले किन सपोर्ट लिनु पर्यो त बालेनजीले? त्यसो भयो भने चाइनाको आर्मी पनि पस्दैन, इन्डियाको आर्मी पनि पस्दैन, अमेरिकाको आर्मी पनि पस्दैन, कसैको नपस्ने भएपछि कसैको विरुद्ध नेपालको भूमि युज हुँदैन। अब त्यो चाहिँ त्यो रिभाइभ गर्नुपर्ने दिन आयो पिस जोनको। नेपाललाई कस्तो जोन बनाउने? War zone no, military parade गर्ने विदेशी सेनाको नो, के बनाउने भन्दाखेरि पिस जोन बनाउने, कोअपरेसन सबैको बनाउने।
पिस
जस्तै मैले अघि सायद भने कि भनिनँ, इस्ट वेस्ट हाइवे बनाउँदा एक टुक्रा रसियाले बनाइदियो, एक टुक्रा चाइनाले बनाइदिने भयो, पछि उसलाई बोर्डर नजिक इन्डियाले बनाउनु नदेऊ भनेपछि काठमाडौँ चाइनाले पोखरा जाने बाटो बनाइदियो, काठमाडौँ पोखरा।
इन्डियाले नै बनाए।
र चाहिँ नि एक टुक्रा इन्डियाले बनायो, दुई टुक्रा बनायो इन्डियाले पछि अर्को चाइनालाई रिप्लेस गरेर बनायो। त्यसपछि अमेरिकाले बनायो, बेलायतले बनायो। एउटै हाइवेमा पाँचवटा पावरलाई जोड्यौँ नेपालले। बुद्धि भयो भने त्यस्तो हुन्छ हो।
त्यस्तो खालको डिप्लोमेसी चाहियो अहिले।
यसैले मिलिटरी आउने बाटो होइन,
मिलिटरी बेस होइन
कोअपरेसन आउने, डेभलपमेन्ट आउने, त्यस्तो vibrant bridge, not military bridge but development bridge बनाउनु पर्यो।
नेपाललाई
र त्यो डेभलपमेन्ट ब्रिज बनाउँदा इन्डिया र चाइनाको सहयोगलाई चाहिँ कार्यान्वयन गर्ने काम त पहिलो प्राथमिकता हुनुपर्छ। मैले भने आश र त्रासको बिचमा छ, कुनै कुनै कुरामा स्ट्यान्ड लिएको छ, पहिलेका नेताहरूले नसक्ने काम पनि गरेका छन्। अब एकै दिनमा पासपोर्ट दिने, एकै दिनमा चाहिँ लाइसेन्स दिने, प्रम्प्टनेस छ। सबभन्दा बढी पढे लेखेकाहरूको भएको पार्टी नै रास्वपा नै भएको छ। कम्युनिस्टहरूले गर्नुपर्ने नसकिएको बालीलाई यहीँ मेरो टोलमा छ बुहारी, हाम्रो बुहारी मन्त्री बनाएको छ, बाली महिलाहरूको पर्सेन्टेज बढाएको छ भन्दाखेरि उसले इम्पावर त गर्यो नि। आफूलाई प्रगतिशील भन्नु भन्ने, आफूलाई प्रजातन्त्रवादी लोकतन्त्रवादी भन्नेले गर्नु नसकेका कामहरू गरेको छ। त्यो आश पो त्रास छ, कहीँ चाहिँ जेलेन्स्कीको बाटो लिएर नेपाललाई शीतयुद्धको अखडा बनाउला न्यु छ।
भन्ने त्यो डर पनि यथावत नै छ।
यसैले आश र त्रासको बिचमा छ। यसैले चाहिँ त्रासलाई मेटाऊ, आशलाई जगाऊ। यसैले भू राजनीतिलाई नबिर्स्यौ भने तिमी ठिक बाटोमा पुग्छ। भू राजनीतिक यथार्थतालाई बिर्स्यौ भने आफ्नो पार्टी पनि दुर्घटनामा पर्छ, बहुमत आएर भनेर सधैँ चल्न सक्दैन। भोलि चाहिँ इन्डियाले खेलाउँछ, लामिछानेलाई ब्याकअप गरेर बालेनलाई चाहिँ ब्याकमा पठाउनु पनि सक्छ। किनकि पहिले पहिले दुई तिहाई भएको ठाउँ त्यो काङ्ग्रेसको पनि दुई तिहाई भयो, एकचोटि आर्मीको कु गराएर महेन्द्रले बिपीको सरकारलाई चाहिँ ढाल्यो। अस्ति गिर्जाको सरकार आफ्नै मूर्खताले ढल्यो, दुई तिहाई करिब पुगिसक्यो भने अब चाहिँ त्यो भट्टराईजीलाई को नाउँमा चुनाव जितेर आफै उसैलाई हराउने काम गर्यो भन्दाखेरि एमाले माओवादी मिलेर पनि एकचोटि करिब करिब दुई तिहाई पुरा भएको थियो।
नेकपाको हो
भन्दाखेरि नेपालको इतिहासमा दुई तिहाई यस्तो प्रचण्ड बहुमत आएको यो पहिलो होइन, त्यो आफ्नै भित्रबाट फुट्या छ।
पहिला।
यसैले बालेनलाई विक नम्बरको अपोजिसनले होइन, तिम्रै पार्टीभित्रको एक्स्ट्रोभर्ट लामिछाने, इन्ट्रोभर्ट बालेन, क्यारेक्टर पनि फरक छ, साइकोलोजिकल मेकअप पनि दुईजनाको। कहीँ भूकम्प आफ्नै पार्टीभित्रबाट आउने होइन कि, सचेत हुनुहोस्। म त भन्छु 5 वर्ष राम्रो काम गरोस्, देशको पक्षमा काम गरोस्, भू राजनीतिलाई बुझेर दुवै छिमेकीसँग सुमधुर सम्बन्ध, सन्तुलित सम्बन्ध राख्ने काम गर। गरेन भने आफू पनि डुब्छ, देशलाई पनि डुबाउँछ। सचेत गराउन चाहन्छु।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत म मिडियाकर्मी भएको हुनाले यो चाहिँ नि यहाँको टेलिभिजनहरूलाई चाहिँ नि विज्ञापन सरकारीमा मात्र दिने भनेर कटौती गर्ने, आर्थिक नाकाबन्दी लगाउन खोजेको छ। गोर्खापत्रै मात्र पुस्ने भनेपछि त के को भयो? सोसियल मिडिया पनि अब इन्डाइरेक्टली चाहिँ नि कन्ट्रोल गर्ने किसिमले गरिरहेछ। विपक्ष भयो भने एकदमै दुःख दिने, फरक फाइट आयो भने यो यसैले बहुमत भएर पनि अध्यादेश ल्याउने, त्यसैले फरक छ। रुल अफ ल र रुल बाई ल फरक छ। अध्यादेश ल्याउनु भने रुल बाई ल होला, आफ्नो अनुकूलको बनाएर। अहिले पनि यो आज संसदमा हो हल्ला किन भयो भन्दाखेरि नियमावलीमा पास गरेको त्यहाँ संसदभित्रको त्यो चाहिँ जो चाहिँ विपक्षको भोइसलाई खतम पार्ने, त्यसको विरोधमा अहिले हङ्गा आज चाहिँ भयो। यसरी अब त्यो आफ्नो बहुमतको आधारमा रुल अध्यादेशबाट शासन गर्न खोज्यो भने that is rule by law हो, रुल अफ ल होइन। रुल अफ ल भनेको त इलेक्टेड चाहिँ नि सम्राटभन्दा माथि कानुन हो। कानुनी राज चाहिन्छ, व्यक्तिको राज होइन। बहुमतको अहङ्कार दिएको व्यक्तिमुखी होइन, देशमुखी कानुनको शासनलाई कायम गर्नेतर्फ जानुपर्छ। यसैले not rule by law but rule of law कायम गर।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा ड्रागन मिडियालाई पनि धन्यवाद।